मुख्य उद्देश्य चाहिँ हाम्रो भारत स्वच्छ अभियान हो। नरेन्द्र मोदी, प्रधानमन्त्री नरेन्द्र मोदीले सुरु गरेको अभियान हो। यो चाहिँ हाम्रो 17 सेप्टेम्बरदेखि 2 अक्टोबर चाहिँ हर सालसम्म चाहिँ सफाइ अभियान हो। यसमा चाहिँ मेन हो हाम्रो प्लास्टिकदेखि बचाउनु हो प्राकृतिक हरियालीलाई। प्लास्टिक अहिलेको जमानामा बहुत ज्यादा फैलिँदैछ, यसलाई चाहिँ हामीले रोकथाम गर्नुको लागि चाहिँ सफाइ अभियान प्लसमा मिरिकको कहीँ नि टुरिस्ट प्लेसमा चाहिँ हामी हर विकली या त मन्थली गरेर सफाइ अभियान गरेर हामी सफाइ गर्दैछौँ।
आज चाहिँ कहाँ कहाँ गर्नुभएको छ?
आज हामी मेन यही मिरिकको लेक साइड।
लेक साइड गर्नुभयो।
हजुर।
जस्तै एसएसबीले अब धेरै यस्तो सोसियल कामहरू गरिरहेको हुन्छ होइन, अहिले अन्य ठाउँ चाहिँ केही त्यस्तो प्रोग्रामहरू छ जो चाहिँ अब सफाइ अभियान बाहेक अरू कामहरू पनि हुन्छ?
हजुर, अरू कामहरू हुन्छ हाम्रो, नशामुक्ति अभियान, बेटी बचाओ अभियान, यो तपाईँहरू हर महिनामा एउटा हुन्छ हाम्रो। अन्त कुनै पनि खेलकुदको भयो, सिभिक एक्सन, यो सबै हामी एसएसबीद्वारा सीमा क्षेत्रमा हामी गर्दछौँ।
राख्नुको निम्ति चाहिँ अहिले के पहल चल्दैछ? अहिले जुन चाहिँ नेपालमा अहिले उयोहरू चलिरहेको छ होइन, त्यो सँगसँगै यसो अलिअलि सोसियल वर्कहरू केही होला?
हजुर, हाम्रो यो अब नेपालको त्यो काण्डले गर्दा चाहिँ हामी बोर्डरमा पेट्रोलिङ, नाका, एरिया डोमिनेसन, यो सबै गरेर चाहिँ सीमा क्षेत्र हामी सुरक्षित राख्दछौँ। प्लसमा ओपी ड्युटी।
ओपी ड्युटी पनि छ है?
हजुर।
आउनु भएको हो, कुन कम्पनी अथवा यहाँ को को उपस्थित हुनुहुन्छ?
मेन चाहिँ हामी 8 बाहिनी खप्रेलको डी कम्पनी बाखोर र हाम्रो यहाँ साहेब हुनुहुन्छ इन्सपेक्टर साहब नर्बु सिंह साहब।
ये स्वच्छ भारत अभियान के तहत जो अभी हम ये जो टूरिस्ट स्थल है, यहाँ टूरिस्ट का जो ज़्यादा आवागमन होता है, यहाँ पे टूरिस्ट लोग ज़्यादा प्लास्टिक वगैरह फेंक के जाते हैं। तो इसको हम वीकली जो है हमारा सप्ताह में एक बार या दो बार हम लोग यहाँ पे स्वच्छ भारत अभियान चलाते हैं। तो इसी का एक हिस्सा है। आज हम ये मिरिक लेक के आसपास में जितना भी ये टैक्सी स्टैंड, बाज़ार वगैरह है, ये एरिया में हम लोग आज सफाई अभियान चला रहे हैं। ये आपने बिल्कुल सही बोला है। ये जो स्वच्छ भारत अभियान जो चलाया है, ये प्रधानमंत्री के अध्यक्षता में चलाया है। ये पूरा भारत में चलते हैं। ये सिर्फ हमारा जो हम लोग सिक्योरिटी एजेंसी है, सिर्फ इनका जिम्मेवारी नहीं है। यहाँ पे जो जितना भी जनता आते हैं, जो टूरिस्ट आते हैं, उनका सभी का जिम्मेवारी है अपना जगह को साफ सफाई रखना। आप लोग कहीं भी जाते हैं तो जो प्लास्टिक वगैरह आप लोग यूज़ करते हैं, उसको अपने बैग में डाल के ले जाएं और जहाँ पे फेंकना है, जहाँ पे डस्टबिन है, वहाँ पे फेंकने से ये जगह अच्छा रहेगा, साफ सफाई रहेगा।
के भन्नु चाहन्छु भने चाहिँ अब सरहरू त्यत्रो टाढोबाट आएर पनि यहाँनिर सफाइहरू गरिरहेको छ होइन, तर यो चाहिँ हाम्रो अलिकति लोकलहरूले पनि बुझ्नुपर्छ। टुरिस्टहरूलाई मैला कहाँनिर फ्याँक्नुपर्ने त्योहरू चाहिँ हाम्रो लोकलले पनि सिकाउनुपर्छ। र उहाँ सरहरू चाहिँ यत्रो, हजुर, यत्रो टाढोबाट आएर पनि उहाँहरूले चाहिँ यत्रो सफाइ गरिरहनु भएको छ। र आज सरहरूसँग एकदम हामीले पनि सफाइ गर्दा चाहिँ एकदम खुसी लागिरहेको छ मलाई चाहिँ।
गरिराख्नु भएको छ होइन, उहाँहरूको ड्युटी हुँदा हुँदै पनि।
हजुर।
अब यो स्थानीयले चाहिँ कुरालाई कसरी बुझ्नुपर्ने?
अब यो स्थानीय चाहिँ के बुझ्नु पर्यो भने अब यहाँ जति मैला भयो त्यति बिमारीहरू हुने, झन् उयोहरू हुन्छ होइन। र अब हाम्रो लोकलहरूले नै धेरै सफा राख्यो भने चाहिँ यो चाहिँ सबको लागि हो नि त। किनकि सफाइ गर्नु अब सरहरू त्यत्रो टाढोबाट त आइरहेको छ भनेपछि चाहिँ हाम्रो लोकलले पनि चाहिँ यसमा चाहिँ सबैजनाले चाहिँ साथ दिनुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
तपाईँले देखिराख्नु बाहिनी डी कम्पनी एसएसबीद्वारा उहाँहरूले सीमाको सुरक्षा लगायत यसरी मिरिकमा यहाँको क्षेत्रलाई सफाइ राख्नको निम्ति यहाँनिर यस्तो कार्यहरू यहाँ गरिराख्नु भएको छ। यहाँनिर हुनुहुन्छ अफिसर गौतम रुम्बा लगायत यहाँनिर नर्बु छिरिङ सर पनि हुनुहुन्छ, लगायत यहाँनिर जवानहरू हुनुहुन्छ। उहाँहरूले भारत, नेपाल अथवा कुनै पनि बोर्डर क्षेत्रमा सुरक्षाको साथसाथ यसरी जति पनि आफ्नो बसेको ठाउँलाई सुरक्षित राख्नको निम्ति, सफा राख्नको निम्ति उहाँले प्रत्येक समय नै, यो आज मात्र नभएर उहाँले धेरै समयदेखिको नै यो सफाइ अभियान गर्नुभएको। र यसरी नै यहाँनिर धीरज भाइ पनि हुनुहुन्छ, उहाँ पनि यो झिललाई संरक्षण गर्नको निम्ति धेरै समयदेखिको यसरी अगाडि लागि परेको छ। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, अहिले यति बेला छौँ हामी मिरिक झिल परिसरमा र आजको यो अभियान झिल परिसरमा रहेको थियो भने आउँदो दिनमा पनि उहाँहरूले यस्तो कार्यहरू धेरै ठाउँमा गर्ने जानकारी हामीले यहाँनिर जो यहाँ अफिसरहरू उपस्थित हुनुहुन्छ उहाँहरूले जानकारी दिनुभएको छ।